हेलो एभ्रिवान, आजको भिडियोमा हामी क्यालकुलस सेकेन्डको भेक्टर क्यालकुलसबाट इक्जाममा सोधेको न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ, जुन चाहिँ हाम्रो 2023 को फलमा 5 मार्क्समा सोधेको क्वेसन छ। यो सायद हाम्रो लेक्चर नम्बर 6 पुगिसक्यो होला है, लेक्चर नम्बर 6। र यति हामी लेक्चर नम्बर 6 पुग्नसम्म हाम्रो टोटल 15 मार्क्स चाहिँ कभर भयो है त। 15 मार्क्स चाहिँ हाम्रो 30 मार्क्स आउँछ भेक्टर क्यालकुलसबाट। भेक्टर क्यालकुलसबाट 30 मार्क्स मध्ये 15 मार्क्स चाहिँ हाम्रो कभर हुन्छ। यति हेरिसकेपछि 15 मार्क्स चाहिँ हाम्रो कतै पनि जाँदैन क्या। जे छ मैले यो 6वटा भिडियोमा जति पढाएको छु त्यतिबाट त्यहीँबाट आउने हो क्वेसन, त्यति पढ्नुहोस्, त्यतिले इनफ हुन्छ तपाईँलाई 15 मार्क्स ल्याउनको लागि है। 30 मार्क्स ल्याउनको लागि बाँकी दुईवटा, अब यो भनेको 5 5 मार्क्सको क्वेसन, 5को एउटा, 5को एउटा, 5को एउटा, तिनवटा क्वेसन आउँछ। तिनवटा क्वेसन हामीले 6वटा भिडियो हेरिसकेपछि तिनवटा क्वेसन गर्न सक्छौँ। अब बाँकी रह्यो दुईवटा क्वेसन, त्यो दुईवटामा एउटा 7को एउटा 8को गरेर हाम्रो 15 मार्क्सको हुन्छ। त्यो चाहिँ हाम्रो ग्रिन्स थ्योरमबाट, पछाडि स्टोक्स थ्योरमबाट हुन्छ, त्यो पनि हामी पछि गर्छौँ। एकदम सजिलो छ, त्यो पनि गाह्रो छैन। यति चाहिँ पहिला यो बुझेको हो भने चाहिँ त्यो बुझ्न एकदम सजिलो हुन्छ है त। यो त एकदमै सजिलो छ, केही पनि गाह्रो छैन। हामीलाई के भनेको छ, क्यालकुलेट, कहिलेकाहीँ वर्क डन भनेर भन्न सक्छ। अब एफ डट डिआर भनेको वर्क डन नै हो होइन। अब यो इन्टिग्रेसन भनेको चाहिँ हाम्रो कन्टिन्युस भइसकेपछि यहाँदेखि यहाँसम्म भनेर भनेको हुन्छ नि त, यहाँदेखि यहाँसम्म भनिसकेपछि कन्टिन्युस भनेको हुन्छ, फङ्सन दिएको हुन्छ, त्यही भएर हामीलाई इन्टिग्रेसन लगाउनुपर्छ। अनि भ्यालु दिएको छ, हेर्नु त एफको भ्यालु दिएको छ नि, एफको भ्यालु के दिएको छ, y, z, x भनेको एक्स कम्पोनेन्टतिर, वाइ कम्पोनेन्टतिर, जेड कम्पोनेन्टतिरको भ्यालु दिएको छ। अब एक्स कम्पोनेन्टतिरको भ्यालु why दिएको छ है, यो न कन्फ्युज नहुनुहोस् कि यो वाइ कम्पोनेन्टको भ्यालु हो भनेर, यो जुनसुकै दियोस् त्यसले दिएको कुरा हो, वाइआई जेड जे एक्स के दिएको छ त्यसले, क्वेसनले दिएको छ, हामीले यसलाई चेन्ज गर्न मिलेन हो कि होइन। एफको भ्यालु क्वेसनले दिएको छ, यो भेक्टर हो। अनि कर्भ, यो कर्भ कहाँबाट रन हुन्छ भनेर हामीलाई हेर्नु त आरको भ्यालु दिएको छ, यो आर भनेको position vector t, t square, t cube भनेर दिएको छ। हामीलाई झन् सजिलो भइहाल्यो, सबै एउटै टर्ममा छ भनेपछि झन् सजिलो हुन्छ। यदि यहाँ x, y square, z cube यस्तो दिएको छ भने सबैलाई एउटैमा लिनुपर्छ, त्यही भएर सबैलाई एउटै भेरिएबलमा लिनुपर्ने हुन्छ हामीले जसरी पनि। अब यसमा एउटै भेरिएबलमा छ भनिसकेपछि यो 5 मार्क्सको क्वेसनमा यति बुझ्नुहोस्, एउटै भेरिएबलमा दिएको हुन्छ। कहिलेकाहीँ सेभेनमा सोध्यो भने यताउति चेन्ज गर्नुपर्ने हुनसक्छ, त्यति बेला हामीले जस्ट let गर्छौँ, सजिलै छ, त्यति बेला पनि गाह्रो हुँदैन। तर अहिले हामीलाई सिधै एउटै भेरिएबलमा दिएको छ। अनि त्यो कहाँदेखि कहाँ मुभ हुन्छ त, फ्रम 0, 0, 0देखि 2, 4, 8मा मुभ हुन्छ भनेर क्वेसन सोधेको छ 2023 को फलमा 5 मार्क्सको। अब यसलाई हामी सोल्युसन गर्छौँ, एकदम सजिलो है, यो सबभन्दा सजिलो क्वेसन मध्येको यो पनि एउटा सजिलो क्वेसन है। 5 मार्क्स ल्याउनुको लागि यो पनि गाह्रो होइन। अब गिभन दिएको कुरा लेखौँ सबैभन्दा पहिला। गिभन हामीलाई के दिएको छ भन्दाखेरिमा एफ डट डिआर निकाल्नु पर्ने छ। पहिला यसलाई गिभन भनेर पहिला दिएको कुरा लेखेर यसलाई वाट गर्दा पनि हुन्छ है लास्टमा। यो त हामीले निकाल्नु पर्ने यही हो नि त होइन, यो निकाल्नु पर्ने छ। हामीलाई दिएको कुरा त यो हो खासमा, एफ दिएको छ। अब यसलाई तपाईँले भेक्टर फर्ममा लेख्न सक्नुहुन्छ, जस्तै वाइआई प्लस जेड I पछि जे प्लस एक्स के भनेर लेख्न सक्नुहुन्छ। तपाईँले आइजे के लेखिसकेपछि बिचमा प्लस राख्न पाउनुहुन्छ। यदि आइजे के राख्नु भएको छैन भने बिचमा प्लस राख्नु पाउनुहुन्न, किनभने बिचमा प्लस राख्यो भने त जोडिन्छ। अब यो आइजे के राखिसकेपछि आईसँग जे जोडिन्छ त, आईसँग जे त जोडिँदै जोडिँदैन, यो त डिफ्रेन्ट डिरेक्सनको हो, त्यही भएर यो जोडिँदैन। अनि अर्को दिएको छ अब move from t t square comma t cube, अनि यसको फ्रोम 0 0 0देखि कहाँसम्म जाँदो रहेछ त, यो 2 4 8सम्म जाँदो रहेछ। यहाँसम्म जानको लागि यसले कति वर्क डन गर्छ भनेर क्वेसन सोधेको छ। अब हेरौँ त यहाँबाट यो भनेको जुन यो 2, 4, 8 यो आरको भ्यालु हेरौँ न, t, t square, t cube दिएको छ हामीलाई। तिनटै भेरिएबल नभए एक्स कमा वाइ कमा, खासमा आर भनेको त एक्स कमा वाइ कमा जेड नै हो होइन, पोजिसन भेक्टर हो नि त, xi plus yi plus z के हो, पोजिसन भेक्टर हो। अहिले हामीलाई डाइरेक्ट दिएको छ टी टी स्क्वायर टी क्युबमा दिएको छ। भनिसकेपछि यहाँबाट हामी के चाहिँ भन्न सक्छौँ भने क्लियरली टी मुभ्स फ्रम, जुनसुकै हेरे पनि भयो, तपाईँले एक्सको हेरे पनि भयो, वाइको हेरे पनि भयो, जेडको हेरे पनि भयो। तपाईँले एक्समा हेर्नुहुन्छ भने टी कहाँदेखि कहाँसम्म मुभ हुन्छ त, यो टी कहाँदेखि कहाँसम्म मुभ हुन्छ, 0देखि 2सम्म होइन। यहाँ हेर्छु भन्नुभयो भने पनि हेर्नु त, यहाँ हेऱ्यो भने कति हुन्छ, यो टी स्क्वायर छ नि त, टी मात्र निकाल्नु पऱ्यो भने 0 4, अनि यसलाई एकचोटि योसँग इक्वेट गरिदिनुहोस्, योसँग इक्वेट गरिदिनुहोस्, योसँग इक्वेट गऱ्यो भने त 2 नै आउँछ, 2देखि नै 0देखि 2सम्मै मुभ हुने हो होइन। यसलाई हेर्छु, जेडवाला हेर्छु भन्नुभयो भने पनि यो तलको लोवर 0 नै छ, माथि हेर्नुभयो भने t cube is equal to 8, t is equal to 2 नै हुन्छ। त्यही भएर हो t moves from 0 to 2 move हुन्छ है त। यति कुरा बुझ्नुभयो है। टी कहाँदेखि कहाँसम्म मुभ हुन्छ हाम्रो पछि यो के हुन्छ, डिटीमा जान्छ नि त, पुरै यो भनेको एउटै उसमा जान्छ क्या, एउटै भेरिएबलमा। एउटै भेरिएबलमा गइसकेपछि पछाडि डिटी हुन्छ, अनि डिटी भइसकेपछि यसको हामीले इन्टिग्रेसन कहाँदेखि कहाँसम्म जान्छ, इन्टिग्रेसन गर्दाखेरि त्यसको रेन्ज त खोज्नु पऱ्यो नि त, त्यसको रेन्ज खोज्नु पऱ्यो, लिमिट खोज्नु पऱ्यो, अथवा लिमिट भनेको 0 देखि 2 सम्म जाँदो रहेछ। यो टीको भ्यालु हेर्नु त, फ्रम यतिदेखि यति भनिसकेपछि यो टी हो नि त, यो प्रत्येक टी छ, यहाँ टी क्युब छ, टी स्क्वायर छ, टी छ। कुनै एउटालाई हेर्नुहोस्, टी 0 देखि 2 सम्म गयो, सजिलो जुन छ त्यसलाई हेर्नुहोस्, कम्प्लेक्सतिर जाँदै नजानुहोस्, यो सजिलो छ नि, टी 0 देखि 2 सम्म जाने हो नि त, 0 देखि 2 सम्म जाँदो रहेछ है। T runs from 0 to 2। अब हेर्नु त यसपछि भनेको एफ त दिएकै छ, अब हाम्रो काम सिधै कामतिर जाँदा हुन्छ क्या अब। अनि एकचोटि यसलाई लेख्नुहोस्, यो आर हामीलाई यहाँ त डिआर चाहिएको छ नि त, डिआर चाहिएको छ भनेपछि हामीलाई आर दिएको छ, यहाँ t comma t square comma t cube, तर हामीलाई खासमा चाहिने भनेको त डिआर हो। क्वेसनमा हेर्नु त अहिलेसम्म केही पनि गरेन ल, यहाँसम्म यो बिर्सिदिनुहोस्, यो केही पनि गरेको छैन, डिआर चाहियो, डिआर निकाल्न खोजेँ है, यति सम्झिनुहोस् ल। डिआर चाहियो, डिआर निकाल्नको लागि के गर्नु पऱ्यो, विथ रेस्पेक्ट टु टी यसको डेरिभेटिभ गर्नु पऱ्यो कि परेन, विथ रेस्पेक्ट टु टी गरे पनि भयो, विथ रेस्पेक्ट टु are सम्झे पनि भयो तपाईँले है, विथ रेस्पेक्ट टु टी ल जे सम्झे पनि आउने एउटै हो है। हेर्नु त टी सम्झिनु भयो भने 1 हुन्छ पहिलो, त्यसपछि अब कमा दिनुभयो भने भयो नि भयो होइन, म आइदिन्छु भन्नुभयो भने पनि भयो है, आई। अनि अब प्लस लेख्नु पाइयो होइन। अब यसको विथ रेस्पेक्ट टु टी गऱ्यो भने कति हुन्छ, 2t हो कि होइन, विथ रेस्पेक्ट टु टी गऱ्यो भने 2t हुन्छ, तर यहाँ पनि विथ रेस्पेक्ट टु टी गर्नु पऱ्यो, त्यसो हो भने विथ रेस्पेक्ट टु टी है, यो भनेको जे भयो। अनि अब प्लस गर्न मिल्यो, अनि टी क्युबको डेरिभेटिभ कति, 3t square, यसलाई के लेख्नु पऱ्यो है। हामीलाई चाहिएको के हो, डिआर मात्र हो नि त, डिआर मात्र चाहिएको हो भनिसकेपछि dr is equal to, अब यसलाई आई मात्र लेखौँ अथवा आई मात्र लेखौँ नि त, आई होइन त plus 2t j plus 3t square के, यति त बुझ्नुहुन्छ। अनि यो डिटी उता जाँदाखेरि यता डिटी गयो, यति बुझ्नुभयो नि। हामीलाई के चाहिएको थियो, डिआर चाहिएको थियो, के दिएको हो, आर दिएको भनेपछि यसलाई differentiating with respect to t गरेर हामीले डिआर निकाल्यौँ। अब यहाँ लिएर राखिदिउँ त ल, फ्रम क्वेसन फ्रम एभोभ, अब हामीले निकाल्नु पर्ने छ, we have to calculate भनौँ न सिधै होइन, we have to calculate, यो क्लोजको यो क्लोज हो है, यो क्लोज भनेको एफ डट डिआर निकाल्नु पर्ने छ। हामीलाई भ्यालुहरू सबै थाहा भइसक्यो, अब राखिदिउँ मात्र। अब यो क्लोज भइसकेपछि यहाँ हामी लिमिट राखिसकेपछि त्यो राखिराख्नु पर्दैन। यापको भ्यालु कति त, याप त दिएको हो नि त क्वेसनले, हेर्नु त यापको भ्यालु अब हामीले यहाँ लेख्यौँ वाइआई, बुझिराख्नु भएको छ है, yi plus zj plus x k, यति भयो। त्यसपछि डट हो, क्वेसनको डट हो कि होइन, क्वेसनको डट। अनि यो के हो त, डिआर, डिआरको भ्यालु हामीले निकाल्यौँ नि, यही राखिदिउँ, I plus 2t j plus 3t square k, अनि पछाडि डिटी पनि छ, हेर्नु त। हो यो डिटी आयो नि पछाडि, विथ रेस्पेक्ट टु टीको टर्ममा हामी के गर्दैछौँ, यसलाई पुरोलाई इन्टिग्रेसन गर्दैछौँ, के को टर्ममा, विथ रेस्पेक्ट टु टी भनिसकेपछि हाम्रो टीकै रेन्ज चाहियो नि त, टी कहाँदेखि कहाँसम्म जान्छ भनेर। त्यही भएर मैले t move from 0 to 2 भनेको, भनेपछि यो टी 0देखि 2सम्म जाँदो रहेछ भन्ने थाहा भयो। ल यति बुझेको हो भनेपछि अब टीसम्म जाँदो रहेछ। अब सबै यहाँभित्र भएका यी एक्स why जेडहरू जे जे छ सबैलाई टी बनाउनु पऱ्यो कि परेन, टी बनाउनु पऱ्यो है, यो सबैलाई टी बनाउनु पऱ्यो। अब त्यसको लागि पहिला यसलाई डट प्रोडक्ट गरिहालौँ होइन, डट प्रोडक्ट गरिदिउँ, आईले आईलाई गरौँ, जेले जेलाई गरौँ, केले केलाई गरौँ भनेपछि आईले आईलाई गर्दाखेरि के हुने भयो हेर्नु त, I dot I भनेको 1 हो, अनि अगाडि 1 छ, अनि के भने वाइ मात्र हुने भयो। पहिला यसरी लेखौँ यसलाई, 0देखि 2 छँदैछ, अनि के हुने भयो भने त मैले यो वाइ हुने भयो, वाइ। त्यसपछि अरू कुन छ त, why plus, अब यसले यसलाई जेले जेलाई गर्दाखेरि 2t Z plus, अब प्लस गर्न मिल्यो है, 2t Z, किनभने I dot I 1 भइसकेको छ, 2t Z. अनि अब केले केलाई गर्दाखेरि के भयो, 3t square x, प्लस 3 t square x, अनि बाहिर के छ त dt छ। हेर्नु त विथ रेस्पेक्ट टु टी गर्दैछौँ भनेपछि एक्स वाइ जेड जे जे छ यहाँ यसलाई सबैलाई टीको फर्ममा लिनु पर्यो र यो भ्यालु हामीलाई दिएको छ है। यो भन्नु नै खासमा के हो त एक्स कमा वाइ कमा जेड हो। एक्स कमा एक्सको भ्यालु खासमा टी हो, वाइको भ्यालु टी स्क्वायर हो र जेडको भ्यालु टी क्युब हो। यसको ठाउँमा त एक्स वाइ जेड हो नि त, एक्स वाइ जेडको ठाउँमा डाइरेक्ट यसले के दियो T, T square T cube दियो। भनेको एक्स भनेको के रहेछ त टी रहेछ, वाइ भनेको के रहेछ 0 देखि 2, वाइ भनेको टी स्क्वायर रहेछ प्लस 2 टी छँदैछ अनि जेड भनेको टी क्युब हो कि होइन। हेर्नु त जेड भनेको टी क्युब हो, ऊ यहाँ हेर्नु त जेड भनेको टी क्युब हो, टी क्युब राख्नु। यदि यहाँनिर जेडको ठाउँमा टी क्युब राख्नुहुन्छ भने अगाडि टी छँदैछ, टीको पावरमा 4 हुने भयो, प्लस 3 छँदैछ अनि टी स्क्वायर छँदैछ अनि एक्स भनेको के हो टी हो नि त, एक्स भनेको टी हो भने चाहिँ टीले टी स्क्वायरलाई मल्टिप्लाई गर्दाखेरि टीको पावरमा 3 हुने भयो। अब dt, अब हेर्नु त अब यहाँभन्दा पछाडि गरेर राख्नुपर्छ त, अब त सिम्पल भइहाल्यो नि होइन, अब सोचिराख्नै परेन, अब ड्याङ्गै गरिहाल्ने। अब सिधै गरौँ न होइन, टीको पावरमा 3 डिभाइड 3 प्लस 2 बाई 5 टीको पावरमा 5, जस्ट इन्टिग्रेसन गरेको 3 डिभाइड बाई 4 टीको पावरमा 4। अब 0 देखि 2, अब लोवर लिमिट त राखिराख्नु परेन, अप्पर लिमिट भनेको 2 मात्र हुन्छ। टीको टी जहाँ जहाँ टी छ त्यसको ठाउँमा 2 राखिदिउँ, 2 को पावरमा 3 डिभाइड 3 प्लस 2 बाई 5 छँदैछ अनि टीको पावरमा 5 भन्नुको मतलब 2 को पावरमा 5 हो, प्लस 3 बाई 4 छँदैछ अनि टीको पावरमा 4 भन्नुको मतलब 2 को पावरमा 4 हो। अब लोवर लिमिट राख्नुभयो भने 0 0 छ, 0 0 राखेर काम छैन किनभने यसको भ्यालु 0 आउँछ। अब यसलाई क्यालकुलेट गरौँ, जति आउँछ त्यति नै हाम्रो आन्सर हुने भयो है। टीको पावरमा 3 भनेको हामीलाई थाहा छ 8 हो, 8 डिभाइड बाई 3 गरौँ अनि प्लस अनि यो के हो त 2 को पावरमा 6 नै हो नि त होइन, 2 को पावरमा 6 डिभाइड बाई यो 5 यो 1 गर्दाखेरि 6 हुन्छ अनि डिभाइड बाई 5 प्लस 3 इन्टु 2 को पावरमा 4 डिभाइड बाई हाम्रो 4 छ होइन, भनेको कति आउँदो रहेछ ए 412 बाई 15, यसलाई डेसिमलमै लेखौँ है त, 27.466 यति नै आन्सर हुन्छ हाम्रो। के आयो त यो भ्यालु भनेको, यो भनेको एफ, यो लेखिदिनुहोस् यसको आन्सर हो नि त, एफ डिआरको भ्यालु आयो। हेर्नु त यति आन्सर आउने भयो। हामीले के गर्यौँ सिम्पल, फेरि मैले एकचोटि समराइज गरिदिएँ यसलाई। जस्ट के गर भनेको छ हामीलाई एफ डट डिआर निकाल भन्यो र एफको भ्यालु त दियो ठिक छ है, एफको भ्यालु दियो तर डिआरको भ्यालु दिएको छैन, आरको भ्यालु दिएको छ। यो भनेको आरको भ्यालु हो। अब डाइरेक्ट हेर्नु त अहिले कति सजिलो भयो, टी टी टीको टर्ममा दिएको छ क्या, त्यही भएर सिम्पल भइहाल्यो हामीलाई। अब टीको टर्ममा दिएको छैन भने जस्तै एक्स वाइ जेडको टर्ममा यसरी दिएको छ भने एउटै भेरिएबलमा ल्याउने हो क्या, यति सोच्नुहोस् एउटै भेरिएबलमा ल्यायो भने मात्र हामी इन्टिग्रेसन गर्न सक्छौँ नि त। लास्टमा आएर हाम्रो हेर्नु त एउटै भेरिएबलमा आएन त टीको टर्ममा आयो, सबै टी छ यहाँ, के छ अरू छैन हो। यसरी एउटै भेरिएबलमा ल्याउने हो। क्वेसनले सिम्पल गर्नको लागि एउटै भेरिएबलमा दिएको छ यहाँ। भनिसकेपछि अब हामीले एउटै भेरिएबलमा ल्याउँछौँ, त्यो भेरिएबल भनेको टी हो है। यदि थिएन भने हामी टी लेट गर्थ्यौँ अथवा समथिङ केही भेरिएबल लेट गर्थ्यौँ, त्यसकै टर्ममा लिन्थ्यौँ। अब टीको टर्ममा लिन्छौँ भनेपछि टीकै हाम्रो रेन्ज चाहियो नि त, लिमिटिङ रेन्ज, त्यो कहाँदेखि कहाँसम्म जान्छ भनेपछि टी खोज्नु पऱ्यो। एक्स कुनै एउटा सजिलो हेर्ने, अब एक्स कहाँदेखि कहाँसम्म गइरहेको छ, यो टी भनेको त यो भनेकै खासमा एक्सको ठाउँमा बसिरहेको हो नि त, एक्स वाइ जेडको ठाउँमा बसिरहेको छ भनेपछि एक्स 0 देखि 2सम्म जान्छ भनेपछि टी पनि 0 देखि 2सम्म जान्छ, सिधै 0 देखि 2। यो भ्यालु हाम्रो जुन लिमिट हुन्छ त्यो भनेको 0 देखि टी हुन्छ, 0 देखि 2 हुन्छ। अनि एफ डट डिआर गर्न पाउँछौँ हामी। अब एफको भ्यालु थाहा छ, डिआरको भ्यालु थाहा छैन, अब आर त दिएको छ नि त, आर दिएको छ भने डिआर निकाल्न सकिहाल्छौँ with respect to T differentiating गऱ्यो भने है। यहाँबाट टी आयो, ल यसरी यहाँ डिआर आयो, डिआरको भ्यालु यति छ। अनि यो क्वेसनमा यो निकाल भने हो नि त, अनि एफ डट डिआर भनेर निकाल्न हामी सकिहाल्छौँ है। यसरी सिम्पल छ, केही गाह्रो छैन। यस्तो क्वेसन 5 मार्क्समा सोधेको छ। यो क्वेसन चाहिँ मिस्टेक गर्नु भएन है, मिस्टेक गर्नै भएन यो क्वेसन। अब यस्तै क्वेसन हुन्छ जेनरली होइन, अरू क्वेसनहरू पनि। ल आजलाई यति नै गरौँ होइन। हामी अब नेक्स्ट पार्टमा पनि यस्तै खालको एउटा क्वेसन गर्छौँ होइन, अलिकति यस्तै टीमै दिएको खालको, त्यसपछि हामी अर्कोमा जान्छौँ है त। हस्, thank you,